जनमत पार्टीले काठमाडौं लगायत बिभिन्न जिल्लामा धोती दिवस मनाएको छ। काठमाडौँको माइतीघर लगायत बिभिन्न जिल्लामा जनमतले धोती दिवस मनाएको हो। आआफ्ना मौलिकता झल्कने धोती, कुर्ता आदि पोसाक लगाएर धोती दिवस मनाउन जनमतका अध्यक्ष सीके राउत लगायत माइतीघरमा सहभागी भएका थिए। उनीहरूले धोती हाम्रो शान हो, मधेसको पहिचान हो, मधेसी एकता जिन्दाबाद, धोती भनेर हेप्न पाइँदैन, धोती हाम्रो राष्ट्रिय पोसाक हो लगायतका प्लेकार्ड देखाएका थिए। सो क्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतले सबै जात जातिको आफ्नै वेशभूषा रहेको र त्यसलाई सबैले आफ्नो सम्पत्ति मान्नुपर्ने बताउनुभयो। अहिले पनि एकल भाषाभाषी लाद्ने कोसिस भइरहेकाले त्यसप्रति सजग गराउनका लागि पनि धोती दिवस मनाइएको उहाँले बताउनुभयो।
आज अब नववर्षको सबैलाई शुभकामना पनि छ, अङ्ग्रेजी नववर्षको। र आज हाम्रो राष्ट्रिय पोसाक दिवस हो र नेपाल भनेको एकदम विविधतापूर्ण देश हो। यहाँ चाहिँ अनेकौँ जात जातिहरू, भाषा भाषीहरू, वेशभूषा भएकाहरू मान्छेहरू छन् र हाम्रो लागि त्यो चाहिँ कमजोरी होइन के, त्यो हाम्रो लागि चाहिँ एकदम सम्पत्ति हो। धेरै भाषा होइन, सवा सय नै भाषाहरू छन्, सवा सय नै जात जातिहरू भएको हुना चाहिँ त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो सम्पत्ति हो र त्यो सबैको लागि हामीले सम्मान गर्नुपर्दछ। त्यही आशयले आज चाहिँ हामी राष्ट्रिय पोसाक दिवस मनाउँदैछौँ। हामीले चाहिँ नेपालमा के भयो भन्दाखेरि हामीले एउटा लामो समय चाहिँ एकल भाषा भाषी लाद्ने चेष्टा गरियो र त्यसको विरुद्धमा एउटा लामै सङ्घर्ष रह्यो। त्यसबाट अब गणतन्त्र आइसकेपछि निस्किसक्दा पनि कतै न कतै त्यो पश्चिगामी मानसिकता केही मान्छेहरूमा अझै पनि पाइएको छ, केही कर्मचारीहरू, मान्छेहरू र केही राजनीतिकहरूमा अझै पनि पाइएको हुनाले हामीले यो दिवस मनाउन बाध्य भएका हौँ। र यो एउटा रिमाइन्डर के हो भन्दाखेरि आज चाहिँ कुनै एउटा एकल जात जातिको मात्रै वेशभूषा मनाउने दिवस होइन। आज चाहिँ सबैले आफ्नो मौलिक वेशभूषा लगाउने, आफ्नो आफ्नो भाषा बोल्ने त्यो दिवस हो। सबैलाई सम्मान गरौँ भन्नका लागि नै हामीले यो सबैले यहाँ तपाईँले टोपी लगाएको पनि हेर्न सक्नुहुन्छ, धोती लगाएको पनि हेर्न सक्नुहुन्छ, सुरुवाल लगाएको पनि हेर्न सक्नुहुन्छ। त्यो सबैले लगाएर आफ्नो आफ्नो वेशभूषा लगाएर आफ्नो मौलिक संस्कृतिमा गर्व गर्ने दिवसको रूपमा हामीले मनाएका छौँ। र यो सबै नेपाली जनताले त्यही अनुरूप यसलाई ग्रहण गर्न सकुन् र सबै भाषा भाषी वेशभूषाको सम्मान गर्न सकुन्, यही मात्रै म भन्न चाहन्छु। कमन पहिचान भनेकै हाम्रो के हो भन्दाखेरि विविधतापूर्ण देश हो। यहाँ चाहिँ एउटै भाषा छैन, एउटै वेशभूषा छैन, यहाँ सैकडौँ वेशभूषाहरू छन्। त्यही हाम्रो पहिचान हो, त्यही हाम्रो लागि गर्वको विषय हो, त्यही कुरा बुझ्नुपर्छ।
जनमतले जनवरी 1 तारिकका दिन हरेक वर्ष धोती दिवस मनाउँदै आएको छ।